नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म निखिल आचार्य। सुरुमा मुख्य खबरहरू। यस क्षेत्रमा जेठ 31 गते हुने भनिएको स्थानीय तहको चुनाव फेरि सर्यो। राष्ट्रिय जनता पार्टीलाई समेत निर्वाचनमा सहभागी गराउने उद्देश्यले सरकारले दोस्रो चरणको निर्वाचनको मिति एक साता पर सार्दै असार 9 गते गर्ने। 5 दिनदेखि आमरण अनसनमा बसेका नेपाली कांग्रेसका कृष्ण कुँवरको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि आईसीयुमा भर्ना। माग सम्बोधन भन्दा पनि कुँवरको अवस्थाबारे समाचार बनाउन गएका पत्रकारलाई नै कांग्रेसका केही व्यक्तिले रोक्न खोजेको आरोप। गैर सरकारी संस्थाका कर्मचारी पनि कोषमा आबद्ध हुन मिल्ने भएपछि सञ्चय कोष धनगढीमा सञ्चयकर्ताको संख्या बढ्यो। विभिन्न क्षेत्रका कर्मचारीहरू समेत गरी 5,30,000 सञ्चयकर्ताको कोषमा आबद्धता। र नेपालमा गणतन्त्र स्थापना भएको 9 वर्ष पुरा। विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। कार्यक्रममा सर्वसाधारण भन्दा पनि सरकारी कर्मचारीको सहभागिता बढी। बीटीभी समाचारमा अब खबरहरू विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि एउटा गाउँपालिकालाई न्यूनतम 10 करोड र अधिकतम 39 करोडको बजेट छुट्याएको छ। अर्थमन्त्री कृष्णबहादुर महराले सोमबार बजेट भाषण गर्नुहुँदै गाउँपालिकालाई 10 करोडदेखि 39 करोडसम्म बजेट दिने घोषणा गर्नुभयो। त्यसैगरी नगरपालिकाले न्यूनतम 15 करोडदेखि 43 करोडसम्म अनुदान पाउने भएका छन्। त्यसैगरी एउटा उपमहानगरपालिकाले न्यूनतम 40 करोडदेखि अधिकतम 63 करोडसम्म केन्द्र सरकारबाट अनुदान पाउनेछन्। देशभरि 13वटा उपमहानगरपालिका छन्। एउटा महानगरपालिकाले कम्तीमा 56 करोडदेखि अधिकतम 1 अर्ब 24 करोडसम्म अनुदान पाउनेछन्। अर्थमन्त्री महराले घोषणा गर्नुभएको छ। देशमा 4वटा महानगरपालिका छन्। राष्ट्रिय जनता पार्टीलाई समेत निर्वाचनमा सहभागी गराउने उद्देश्यले सरकारले दोस्रो चरणको निर्वाचनको मिति एक साता पर सार्दै असार 9 गते गर्ने निर्णय गरेको छ। प्रमुख 3 दलका शीर्ष नेताहरूको प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ बसेको बैठकले दिएको सुझावका आधारमा सोमबार बसेको मन्त्री परिषद बैठकले निर्वाचनको मिति तय गरेको हो। यसअघि जेठ 31 गतेका लागि तय गरिएको स्थानीय तहको निर्वाचन असार 9 गतेसम्मका लागि सारिएको हो। यसैबीच चुनाव सर्यो, अब के भन्न चाहनुहुन्छ यसबारेमा भनी हामीले जनतालाई सोधेका छौँ। प्रस्तुत छ आजको जनविचार।
31 गते तोकेको जो थियो नि त्यो एकदम ठिक टाइममा थियो। तर अब त्यो सर्दै सर्दै अब जो 9 गते जो टाइम जो दिएको छ यो चाहिँ अलिकति नमिल्दो जस्तो छ। किनभने उतातिर बर्सातको मौसम पनि आउँछ, उतातिर खेतीको याम पनि आउँछ, अनि मतदाताहरू मत हाल्छन् कि खेतीपातीतिर जान्छन्। अधिकांश जो मतदाताहरू जो छन् अधिकांश कृषक नै छन् र अन्य जो छन् त्यो कोही मजदुर गर्नेवाला, कोही व्यापारी गर्नेवाला, कोही पेसादारी गर्नेवाला, कोही कर्मचारीहरू छन्। अब तिनको हकमा त ठिकै छ लगभग लगभग, तर किसान जो वर्ग जो छ तिनको लागि यो जो सर्दै जाने जो प्रक्रिया छ यो चाहिँ अमिल्दो छ।
प्रकृति अनुसार अब अषाढ भनेको कृषकहरूको मेन खेती कृषि गर्ने समय हो, हैन। अब त्यसमा चाहिँ नि राज्यको अवस्था स्थिति के भएर चाहिँ नि अब निर्वाचन सारियो, त्यो उनको समस्या राज्यसित होला। तर पब्लिकहरूलाई चाहिँ नि यो खेती किसानीको समयमा निर्वाचन गर्न चाहिँ नि त्यसमा समावेश हुनलाई चाहिँ नि अलिकति अप्ठ्यारै।
के भन्नु, बेला बेला सारिराखेको चुनावभन्दा यही जेठ 31 गते भएको भए धेरै राम्रो हुन्थ्यो।
अब त्यही हो, अब अलि छिटो भयो यो। अहिले 31 गतेमा ठिकै थियो त्यो चुनाव होइन, त्यो सारेर अलि होइन सुहाएन त्यो।
किनभने त्यति बेला असार 9 गतेसम्म तपाईँको मान्छेले खेती गर्न जाला कि, असार 9 गतेको जाने तपाईँको चुनावमा भोट हाल्न जाला कि होइन। तर स्थानीय चुनाव भन्यो अलि टाइममै बनाइदिएको भए यो अहिले स्थानीय चुनाव उम्मेदवार पनि केही राम्रो तरिकाले भोट लिन पाउँथे कि, र वडा नगरको विकास गर्नको लागि उनीहरूलाई पनि हौसला बढेको थियो। र मलाई असार 9 गते चुनाव सरेको अलि ठिक लाग्यो।
सरकारले चाहिँ स्थानीय तहको चुनाव चाहिँ खास गर्नुपर्ने भनेको जुन टाइममा चाहिँ पहिला फर्स्ट जुन डेटमा चाहिँ तोकेको थियो हैन, वैशाख 31 गते नै हुनुपर्ने हो सबै प्रदेशमा। तपाईँको प्रदेश नम्बर 1 देखि 7 सम्म चाहिँ वैशाख 31 गते नै हुनुपर्ने हो। तर दोस्रो चरणको जुन स्थानीय तहको चुनाव छ नि, एक महिना चाहिँ सरकारले जुन तपाईँको जेठ 31 गते भनेर भनेको छ, फेरि पनि अझ डेट सरेको छ र यसमा चाहिँ मतदाताहरू चाहिँ एकदम चाहिँ दुखित भएका छन्।
नेपाली कांग्रेस जिल्ला कार्यसमितिले टिकट वितरणमा धाधली गरेको भन्दै 5 दिनदेखि आमरण अनसनमा बस्नुभएका कृष्ण कुँवरको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। कुँवरको स्वास्थ्य अवस्था कमजोर भएपछि आइतबार राति सेती अञ्चल अस्पतालमा रहेको आईसियुमा भर्ना गरिएको छ। नेविसंघका पूर्व जिल्ला अध्यक्ष समेत रहनुभएका कुँवर विगत 5 दिनदेखि पार्टी कार्यालयमा नै अनसनमा हुनुहुन्थ्यो। पार्टीले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 को अध्यक्षको टिकट दिनुपर्ने माग राख्दै आउनु भए पनि पार्टीले राम्रालाई भन्दा आफ्नालाई काखी च्यापेको भन्दै कुँवर अनसनमा बस्नु भएको हो। पार्टीले वडा नम्बर 1 मा सन्तोष मुडभरी र महादेव सोवको नाममा केन्द्रमा सिफारिस गरेको छ। अनसनमा रहनुभएका कुँवरको स्वास्थ्यमा समस्या आएपछि डाक्टरको सल्लाहमा उहाँलाई आईसियुमा भर्ना गरिएको हो। सेती अञ्चल अस्पतालमा आईसियु इन्चार्ज डाक्टर किरण खनालले कुँवरको मुटुको धड्कन सामान्य फेरबदल देखिएको बताउँदै कुँवर खतरा मुक्त रहेको बताउनु भएको छ। यही जेठ 31 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार छनौटमा एकलौटी गरेको भन्दै पार्टी कार्यालयमा आमरण अनसन बस्नुभएका कांग्रेस नेता कृष्ण बहादुर कुँवरको स्वास्थ्य अवस्था बिग्रँदै गएपछि आईसियुमा भर्ना गरिएको छ। व्यक्तिगत भन्दा पनि पार्टीको हितका लागि आफू अनसन बसेको कुँवरको भनाइ छ। अघिल्लो चुनावमा पहिलो पार्टी बनेको नेपाली कांग्रेसले जितेको क्षेत्र धनगढीमा चुनाव हारिए आफ्नो राजनीति सकिएर जाने कुँवरले बताउनुभयो।
5 दिन भयो आज म अनसन बसेको। मेरो चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि पहिलो संविधान सभाको चाहिँ निर्वाचनमा नेपाली कांग्रेस देशकै सबैभन्दा ठुलो पार्टी भयो, तर अहिले आएर देशको परिस्थिति अनुसार देशको चाहिँ पहिलो पार्टीबाट चाहिँ वञ्चित भयो, दोस्रो नम्बरमा हुँदैछ। कारण चाहिँ एउटै मात्रै हो, तपाईँहरूले देखिराख्नुभएको छ। जसरी यो पार्टीको रवैया एकलौटी टिकट वितरण यो क्षेत्रमा भयो, जित्ने भन्दा नजित्ने उम्मेदवारलाई दिइयो, राम्रालाई भन्दा हाम्रालाई दिइयो। अहिले चाहिँ धनगढी उपमहानगरपालिकाको मात्र कुरा होइन, सबै वडामा चाहिँ विद्रोही उम्मेदवार छन्। एउटै कारण हो कङ्ग्रेसका रवैयाका विरुद्धमा। यसैका निम्ति मैले सङ्गठन सुदृढीकरणको निम्ति मैले अनसन सुरु गरेको हो।
पार्टी निर्णयबाट असन्तुष्ट पक्षले टिकट वितरणमा आर्थिक चलखेलको आरोप समेत लगाएको छ। एकपक्षीय ढङ्गले पार्टी नेतृत्वले टिकट वितरण गरेको आरोप असन्तुष्ट पक्षको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षका आकांक्षी पनि रहनुभएका कुँवरले तालाबन्दी गरेर अनसन बस्दा समेत पार्टी नेतृत्वले वास्ता नगरेको बताउनुभयो। साथै पत्रकारहरूले आफ्ना बारेमा समाचार बनाउन खोज्दा कांग्रेसकै केही व्यक्तिले रोक्न खोजेको आरोप समेत कुँवरको छ।
कसैले त्यस्तो केही गरेको छैन। उल्टो चाहिँ मेरो अवस्था देखेर चाहिँ केही मिडियाका साथीहरूले चाहिँ मेरो बारेमा न्युज बनाउन खोज्दा हाम्रा कङ्ग्रेसका केही व्यक्तिहरूले होइन मरे मर्छ, त्यसको न्युज नबनाइदिनुहोस्, नबनाइदिनुहोस्, जे जे हुन्छ हुन्छ भनेर उल्टो पत्रकारलाई समेत चाहिँ न्युज बनाउनुबाट वञ्चित गरिएका छन्। आश्वासनको त कुरो परै जाओस्।
4 दिनदेखि पार्टी कार्यालयको गेटमा आमरण अनसन बस्नुभएका कुँवरको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि परिवारमा चिन्ता छाएको छ। पार्टीका लागि ज्यानकै बाजी लगाएका छोरालाई बरु टिकट नचाहिने तर अनसन तोडाई ज्यान बचाइदिन अनसनरत कुँवरकी आमा निर्मलाको अनुरोध छ।
यतिसम्म मेरो छोरो राजनीतिमा यति 2064 सालदेखि लडेको हो, देशको लागि, आफ्नो लागि होइन कि देशको लागि लडे हो। देशको लागि किन अहिले यस्तो अनसनमा किन बस्नु पर्यो? 4 दिनसम्म पानीको चु पनि खाएको छैन, किन? देशको लागि किन अहिले यस्तो षड्यन्त्र किन जनताहरूले किन गर्यो, यिनीहरू नेताहरूले किन गर्यो, किन यस्तो धोका दियो?
जसरी अनसन तोडाउनु पर्यो नि। अब जसरी हुन्छ अनसन तोडाउने काम गर्ने, जसरी हुन्छ। अब टिकट सिकट हामीलाई चाहिँदो पनि नै। अब जे हुन्छ अब अनसन तोडाइदिनु मेरो छोराको, अरू म केही भन्न चाहन्छु।
पार्टीले गरेको निर्णय नसच्याएसम्म अनसन नतोड्ने अनसनरत कुँवरको भनाइ छ। धनगढी उपमहानगरपालिकाको मेयरका आकांक्षी उम्मेद्वार निर पौड, कृष्णबहादुर महरा लगायतका नेतालाई यसबारे जानकारी गराइएको भए पनि कुनै पहल नभएको कुँवरको हेरचाहमा बसेकाहरूले बताएका छन्। निखिल आचार्य, बीटीभी समाचार, धनगढी। अब अर्को विषय, कर्मचारी सञ्चय कोष धनगढीले सरकारी तथा गैर सरकारी संस्थामा आबद्ध सम्पूर्ण कर्मचारीहरूले सञ्चय कोषमा आबद्ध हुन पाउने नीति लागू गरेपछि सञ्चयकर्ताको सङ्ख्या बढेको छ। निजामती कर्मचारी, सार्वजनिक संस्थान र सङ्गठित क्षेत्रका कर्मचारी तथा कामदारहरू, संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरू समेत गरी 5,30,000 सञ्चयकर्ता कोषमा आबद्ध रहेको कर्मचारी सञ्चय कोष कार्यालय धनगढीले जनाएको छ।
कर्मचारी सञ्चय कोषमा सरकारी सेवाका कर्मचारीहरूको मात्र कोषकट्टी रकम सञ्चय गर्ने व्यवस्था रहेको छ। विक्रम सम्वत 2048 सालमा कर्मचारी सञ्चय कोष ऐन 2019 को छैटौं संशोधन पश्चात निजी क्षेत्रका सङ्घ संस्थाहरू समेत कोषमा आबद्ध हुन सक्ने गरी कोषको दायरा फराकिलो बनाएको छ। कर्मचारी सञ्चय कोष धनगढीले हालसम्म निजामती कर्मचारी, नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी, सार्वजनिक संस्थान र सङ्गठित क्षेत्रका कर्मचारी तथा कामदारहरू, संस्थागत विद्यालयका कर्मचारीहरू समेत गरी 5,30,000 सञ्चय कोषकर्ताहरू कर्मचारी सञ्चय कोषमा आबद्ध रहेको कर्मचारी सञ्चय कोष धनगढीका कार्यालय प्रमुख रामकाजी केसीले बताउनुभयो।
सङ्ख्या त अब निजी बढी छ होइन, तर धनगढीमा चाहिँ कम छ। ओभरअलमा त नै बढी छन्, निजी संस्थाहरू नै बढी छन्। निजी संस्था सङ्ख्यात्मक हामीसँग जम्मा 30,000 कार्यालयहरू छन्, तीमध्ये 20,000को हाराहारीमा त निजी नै होला। त्यो
सञ्चय कोषले सञ्चयकर्ताहरूलाई सस्तो ब्याजदरमा रकम ब्याजमा दिनुका साथै घर निर्माणका लागि घर मर्मत गर्न सापटी सुविधा अन्तर्गत प्रदान गर्दै आएको छ। सामाजिक सुरक्षा अन्तर्गत दुर्घटना क्षतिपूर्ति योजना, काजक्रिया अनुदान योजना, सञ्चयकर्ता औषधि उपचार सहयोग, सुत्केरी तथा शिशु स्याहार सुविधा र अन्य सेवा सुविधाहरू प्रदान गर्दै आएको सञ्चय कोष कार्यालय प्रमुख केसीले बताउनुभयो।
सापट्टि सुविधाहरू, सामाजिक सुरक्षणको सुविधाहरू होइन। अनि मुख्य कुरा त सञ्चयकोष प्रणालीमा आबद्ध भइसकेपछि उसले विभिन्न सापट्टिहरू, विभिन्न घर सापट्टि भनौँ न, घर सापट्टि, शैक्षिक सापट्टि, सरल सकल कर्जा, विशेष सापट्टि पाउने भयो। दोस्रो सेवाकालीन आवश्यकता पुरा गर्ने सापट्टि त्यो भयो। त्यसपछि सामाजिक सुरक्षा।
कर्मचारी सञ्चय कोषले विगतका दिनमा 10 जनाको संख्यामा आबद्ध हुन पाउने नीति हटाई 2073 ऐन अनुसार निजी क्षेत्रका जुनसुकै कर्मचारीले पनि कोष सञ्चालन गर्न पाउने नीति लागू गरेपछि प्रचार प्रसार हुन नसकेकाले निजी कर्मचारी संख्या कम देखिएको र अबका दिनमा तीव्र प्रचार प्रसार गरी निजी कर्मचारीहरूलाई कोषमा आबद्ध गराउने योजना रहेको कर्मचारी सञ्चय कोष कार्यालयका सूचना अधिकृत जितेन्द्र श्रेष्ठले बताउनुभयो।
विशाल पनि अब हिजो जुन मात्रामा घटेको थियो अब जरुर पनि अब हामीले अहिले हाम्रो जुन टार्गेट लक्ष्य त्यो हो कि 10 भन्दा कम भएको संस्थालाई पनि हामी यो सञ्चय कोषको सेवाको दायरामा ल्याउने त्यो छ। अहिलेको संशोधनबाट र अहिले जुन किसिमको अबको दिनमा चाहिँ बढ्छ, किनभने हिजो 10 जनाको पाबन्दी थियो, अब त्यो छैन भन्दाखेरि भोलिको दिनबाट यो संस्था बढ्ने हामीले आशा लिएका छौँ।
पहिले सञ्चय कोषमा आबद्ध हुन खोज्दा 10 जना बनाउनु पर्ने भएपछि झन्झटिलो लागेको र अब एकैजनाले पनि कोषमा आबद्ध हुन पाउने भएपछि आफू पनि छिट्टै कोषमा आबद्ध हुने सुदूरपश्चिम बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष रूपा जोशीले बताउनुभयो।
अहिलेसम्म छिट्टै हामी यसमा आबद्ध हुनेछौँ र यदि हजुरहरूले फेरि पनि प्रयास गर्नुभयो, बोलाउन सक्नुभयो भनेपछि थुप्रै कोअपरेटिभहरू यसमा आबद्ध हुने नै छन् जस्तो लाग्छ मलाई चाहिँ। किनकि हाम्रो विशेष मिटिङहरूमा प्रतिक्रिया भएको हुन्छ, हामीलाई त सञ्चय कोषले लिँदैन अथवा संस्थाले दिन सक्दैन भन्ला। प्राइभेट संस्थाहरूमा त त्यही हो नि, नाफा त्यसपछि शोषण गर्ने भनेको कर्मचारीलाई नै हो। कर्मचारीहरू चाहिँ यसमा आयो भने सुरक्षित हुन्छन् भन्ने हामीलाई लागेको छ।
कर्मचारी सञ्चय कोषलाई भावी दिनमा अझै अघि बढाउनका लागि सेवा सुविधाहरू बढाउन वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि कोषमा आबद्ध गराउने कर्मचारी सञ्चय कोष धनगढीको लक्ष्य रहेको छ। विमला ओझा, बीटीभी समाचार, धनगढी।
विश्रामपछि बीटीभी समाचारमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। नेपालमा गणतन्त्र स्थापना भएको 9 वर्ष पूरा भएको छ। गणतन्त्र स्थापना भएको दिन जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा धनगढी लगायत देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। धनगढी चौराहाबाट जिल्ला समन्वय समितिको कार्यालयसम्म र्यालीको आयोजना गरियो। यस्तै धनगढी जेसिसको आयोजनामा धनगढीको पार्क मोडमा गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित अहिले दीप प्रज्वलन कार्यक्रम पनि सम्पन्न भएको छ। सोमबार साँझ धनगढी जेसिसको आयोजनामा दीप प्रज्वलन कार्यक्रम भएको हो। दीप प्रज्वलन कार्यक्रममा स्थानीय सहित धनगढी जेसिसका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको टेकराज पणेरूले जानकारी दिनुभएको छ। देशमा गणतन्त्र स्थापना भएको 9 वर्षको अवधि पूरा हुँदा देशमा विभिन्न परिवर्तनहरू आएका छन्, तर स्थानीयले गणतन्त्रको महसुस गर्न नपाएको बताएका छन्। दिवसका अवसरमा आयोजना गरिएका विभिन्न कार्यक्रमहरूमा सर्वसाधारण भन्दा पनि सरकारी कर्मचारीहरूको सहभागिता बढी देखिएको थियो।
लामो सङ्घर्षपछि नेपाली जनताले ल्याएको गणतन्त्र संस्थागत हुन लागेको छ। देशमा पहिलो चरणको स्थानीय चुनाव सम्पन्न भएसँगै गणतन्त्र संस्थागत भएको छ। जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। नेपाली जनताहरूको हक अधिकारको सुनिश्चितता गर्ने मौका पनि गणतन्त्रले दिएको कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालको भनाइ छ।
दिवसको उपलक्ष्यमा जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र गणतन्त्र दिवस यस अर्थमा पनि महत्त्वपूर्ण छ कि आजको दिनमा नागरिक सर्वोच्चताको पनि स्थापित भएको दिन हो आज। यसको साथसाथै 62-63 को परिवर्तन पश्चात सामाजिक समावेशीकरणका विषयहरूमा, पहुँचका विषयमा, पहिचानलाई स्थापित गर्ने विषयहरूमा, सहभागितालाई सुनिश्चित गर्ने विषयहरूमा, विभिन्न वर्ग, क्षेत्र, लिङ्गको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सवालमा विभिन्न कामहरू भएका छन्। विभिन्न अधिकारहरूको संविधान र अन्य ऐन कानुनहरू मार्फत प्रत्याभूत गर्ने जुन प्रयास गरिएको छ, यसले नागरिकहरूको हितलाई पनि बढाएर लैजान्छ र राष्ट्र निर्माणका कुराहरूलाई पनि अगाडि बढाउन धेरै हदसम्म मद्दत गर्छ।
जनताको लामो सङ्घर्षपछि गणतन्त्र भित्रिएको हुनाले सबै नेपालीका लागि यो दिन महत्त्वपूर्ण छ, तर सबैले यसको अनुभूति गर्न नसकेको महिला तथा बालबालिका कार्यालयका उपसचिव सन्ध्या सिंहले बताउनुभयो।
गणतन्त्रले सबैलाई छुन पर्ने हो, हैन? सबैको प्रयासबाट आएको चिज हो, सबैलाई खुसियाली आउनु पर्ने हो। तर अहिले केही वर्षदेखि बाध्यता जस्तो खालि कर्मचारीले मात्रै मनाइदिनु पर्ने, कर्मचारी मात्रै सहभागी हुनुपर्ने, यो अचम्म छ।
नेपालमा गणतन्त्र दिवस प्रायजसो सरकारी कर्मचारीहरूले मात्र मनाउने गरेको छ। सर्वसाधारण जनताहरूले भने खासै गणतन्त्र दिवस मनाउने गरेको पाएको छैन। स्थानीय तहको चुनाव सम्पन्न भएपछि जनताहरूमा गणतन्त्र सम्बन्धी जानकारी हुने स्थानीय विकास अधिकारी केशव विमलीले बताउनुभयो।
लामो समय निर्वाचन भएको छैन स्थानीय तहको, किनभने स्थानीय तहमा मानिसहरूलाई अलिकति जागरण आउने भनेकै त्यही निर्वाचनबाट हो। निर्वाचन भर्खर एउटा 62-63 भइराखेको भइसक्यो, अब अर्को चरणको निर्वाचन हुँदैछ। भनेपछि निर्वाचन पश्चात चाहिँ के हुन्छ भने जनप्रतिनिधिहरूको के हुन्छ भने परिचालन बढी हुन्छ, जनप्रतिनिधि निर्वाचित भएर आउनुहुन्छ र यो चाहिँ के हुन्छ भने उहाँहरूले स्थानीय तहसम्म लान सक्नुहुन्छ। यसले गर्दाखेरि त्यस पछाडि चाहिँ केही न केही यसको उभार आउला। अलिकति चाहिँ नि गणतन्त्र दिवस मनाउने सन्दर्भमा तपाईँको तलै बस्ती स्तरबाट चाहिँ विभिन्न कार्यक्रमहरू सहित गर्न सकिने अवस्था हुन्छ। अब अहिले त कस्तो भयो भने कर्मचारीहरूले नै गणतन्त्र दिवस मनाइराखेको अवस्था छ, तपाईँले आज पनि देख्नुभयो।
गणतन्त्र दिवस कुनै पनि मुलुकको स्वाधीन राष्ट्रिय शान र मानको रूपमा रहेको छ। यसको महत्व र गरिमालाई स्थानीय स्तरमा रहेका जनताहरूलाई चासो हुनुपर्नेमा स्थानीय तहको चुनावको कारणले पनि गणतन्त्र दिवसमा सहभागिता न्यून रहेको पदमराज जोशीले बताउनुभयो।
गणतन्त्र दिवस एउटा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र स्वतन्त्रतासँग सम्बन्धित भावनाले यो सबै पब्लिकको, सबै जनताको, विभिन्न सरकारवालाको, देशभित्रका सबैले यो दिनलाई एउटा राष्ट्रिय उत्सवका रूपमा मनाउनुपर्छ। जुन राष्ट्रले आफ्ना वीरहरूको, आफ्ना वीर पुर्खाहरूको स्मरण गर्न सक्दैन, त्यो राष्ट्र दिगो पनि हुन सक्दैन। त्यसकारण हाम्रा वीर शहीदहरू जसले यहाँसम्म पुर्याउनको लागि, यो देशलाई सामाजिक रूपान्तरणका लागि यहाँसम्म पुर्याउनलाई जसले योगदान दिएका छन्, उहाँहरूका सपना यो देश समृद्धि होस् भन्ने हो र आजको दिनबाट हामी सबै समृद्धिको पक्षमा चाहिँ लाग्नुपर्छ।
2065 साल जेठ 15 गते व्यवस्थापिका संसदले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र भएको घोषणा गरेको थियो। त्यही सम्झनामा हरेक वर्ष गणतन्त्र दिवस मनाउने गरेको छ। गणतन्त्र स्थापना भएपछि पनि सर्वसाधारणको जीवन नफेरिएको सर्वसाधारणहरूको गुनासो रहेको छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।
झाडा पखालाको अचुत औषधि मानिने जीवन जलको बिक्री वितरण पश्चिम नेपालमा सुरु भएको छ। विगतको वर्षमा सबैको मुखमा झुन्डिएको जीवन जल भएर पुनः उत्पादन भएपछि बिक्री वितरण सुरु गरिएको हो। नेपाल औषधि लिमिटेडले मानव जीवन बचाउनका लागि जीवनजल उत्पादन गरी व्यवस्थित रूपमा बिक्री वितरण थालिएको जनाएको छ। धेरै वर्षदेखि झाडा पखालाको झोल नपाएर मानिसहरूले अकालमै ज्यान गुमाउँदै आएकोमा अबका दिनमा त्यो समस्या समाधान हुने विश्वास लिमिटेडले जनाएको छ। जीवनजलमा सबैको पहुँच पुर्याउने र ग्रामीण क्षेत्रमा पनि विस्तार गरिएको नेपाल औषधि लिमिटेडका जनरल म्यानेजर रुबस कुसुम सुवेदीले जानकारी दिनुभएको छ। झन्डै 7 वर्षसम्म जीवनजलको उत्पादन बन्द भएको थियो। सबैभन्दा बढी र ठुलो बजार रहेको जीवनजल बन्द भएपछि निजी कम्पनीहरूले त्यो बजार ओगटेका छन्। धनगढी उपमहानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल र वडा नम्बर 5 का स्वतन्त्र वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार नवीन चन्द्र जोशी तथा धनगढी डायग्नोसिस सेन्टरको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। सोमबार धनगढीको पञ्चोदय माविको प्राङ्गणमा भएको शिविरमा सर्वसाधारणहरूले सामान्य स्वास्थ्य परीक्षण गराएका थिए।
शिविरमा रगत जाँच, सुगर रोगको जाँच, किडनी जाँच गरिएको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का जनताहरू लगायत धनगढी उपमहानगरपालिकाका सम्पूर्ण जनताहरूले उक्त शिविरबाट सेवा लिएका छन्। जनताहरूलाई सजिलो गर्नका लागि सहरी स्वास्थ्य केन्द्रको रूपमा स्थानीय स्तरबाट जनताहरूलाई सेवा दिने धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का स्वतन्त्र उम्मेद्वार नवीन चन्द्र जोशीले बताउनुभयो।
अब यो मैले आफ्नो भिजन प्रतिबद्धतामा पनि राखेको छु हैन, अर्बन वार्ड क्लिनिक, सहरी स्वास्थ्य केन्द्र भनेर त्यो खालको कुराहरू मैले राखेको छु। यो एउटा त्यसको लागि एउटा अभियान चाहिँ अब यो सुरुवात भइसक्यो हैन। यो एउटा चाहिँ ट्रायल हो यो तपाईँको मैले चाहिँ के के गर्छु भन्ने खालको कुराहरूको ट्रायल हो। अब यसमा चाहिँ भोलि हामीले निर्माण गर्ने सहरी स्वास्थ्य केन्द्रको रूपमा चाहिँ विकास गर्ने हाम्रो अर्बन वार्ड क्लिनिकहरूमा चाहिँ के के खालका कुराहरू राख्नुपर्छ, के के खालको कुराहरू जनतालाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँको नजिक यो स्थानीय शासन भनेको तपाईँको विकेन्द्रीकरण भनेको त्यसको मूल मर्मको रूपमा चाहिँ अब जनतालाई स्थानीय स्तरबाटै सेवा सुविधाहरू उपलब्ध गराउँछन् भन्ने एउटा स्थानीय निकायको चाहिँ मूल मर्म हो। त्यो अनुरूपको चाहिँ एउटा अभियानको रूपमा चाहिँ मैले वडा नम्बर 5बाट चाहिँ थाल्ने गरेको छु यस पञ्चोदय उमावि।
उहाँले धनगढी उपमहानगरपालिकाभित्र सबै ठाउँमा घर दैलो कार्यक्रम गरिरहेको बताउनु भएको छ। चुनाव आउनुभन्दा अगाडि स्वास्थ्य शिविर त्यस्तै धनगढी नगरलाई स्वच्छ, सफा, हराभरा गर्नका लागि सरसफाइका कार्यक्रमहरू पनि गर्ने बताउनुभयो।
अनि हामीले चाहिँ नो your candidate भन्ने क्याम्पेन पनि सञ्चालन गरेका छौँ होइन। अनि त्यसपछि यो हाम्रो हेल्थ क्याम्पेन पनि भइगयो। यस पछाडि हामी लगत्तै चाहिँ तपाईँको घर दैलो अभियान पनि चलिरहेकै छ हाम्रो। हिजो हामीले तारनगरमा पनि घर दैलो अभियान भ्यायौँ अनि लगत्तै आज हामी जहीँतिर पनि घर दैलो अभियान गर्नेछौँ। हिजो हामीले बाल बिहानी स्कुलतिर अनि मल्लो तारनगरतिर सालकारी सामुदायिक वनतिर पनि हामीले घर दैलो अभियानहरू गऱ्यौँ। अब हाम्रो प्लानिङ भनेको लगभग यो स्वास्थ्यको अभियान चाहिँ यो नारा चाहिँ लगभग हामी 20 गते सँगसँगै चोक चोकमा पनि यसलाई अगाडि बढाउनेछौँ। अनि त्यस पछाडि हामी यो सरसफाइको अभियान चाहिँ वडा नम्बर 5 लाई चाहिँ सरसफाइको एउटा स्वच्छ सफा हराभरा नगर भन्ने उसका साथ चाहिँ वडा नम्बर 5 लाई चाहिँ अगाडि बढाउनेछौँ। यसको अभियानलाई पनि अब हामी प्लानिङ त्यो प्लानिङ पनि लगभग सकिसकेको छ। त्यो पनि हाम्रा निर्धारित कार्यक्रमहरूमा आइसकेका छन्। हाम्रो सचिवालयले त्यसको पनि नोटिस निकाल।
अहिले चुनावी सरगर्मी बढेको हुनाले उम्मेद्वारहरू नगर विकासको लागि निकै लागि परिरहेका छन्।
चुनाव सम्पन्न भएपछि भने नगरको अवस्था कस्तो हुन्छ त्यो त कामले बताउनेछ। सविता बुढा, बीटीभी समाचार, धनगढी।
अन्तिम खबरमा समाजका लागि युवाको एक दिन कार्यक्रम अन्तर्गत सोमबार सेती अञ्चल अस्पतालमा युवाहरूले सरसफाई गरेका छन्। जिल्ला युवा समिति धनगढीको आयोजनामा सरसफाई गरिएको कार्यक्रमका संयोजक शम्भु कुँवरले बताउनुभयो। विभिन्न क्षेत्रका युवाहरू तथा शैलेश्वरी कलेज धनगढीका विद्यार्थीहरूले अस्पतालमा सरसफाई गरेका हुन्। युवाहरूको उक्त कार्यमा सशस्त्र प्रहरीले समेत सहयोग गरेको थियो। यिनै खबरहरूसँगै हामी बीटीभी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य खबरहरू पुनः एकपटक। यस क्षेत्रमा जेठ 31 गते हुने भनिएको स्थानीय तहको चुनाव फेरि सर्यो। राष्ट्रिय जनता पार्टीलाई समेत निर्वाचनमा सहभागी गराउने उद्देश्यले सरकारले दोस्रो चरणको निर्वाचनको मिति एक साता पर सार्दै असार 9 गते गर्ने। 5 दिनदेखि आमरण अनसनमा बसेका नेपाली कांग्रेसका कृष्ण कुँवरको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि आईसीयूमा भर्ना। माग सम्बोधन भन्दा पनि कुँवरको अवस्थाबारे समाचार बनाउन गएका पत्रकारलाई नै कांग्रेसका केही व्यक्तिले रोक्न खोजेको आरोप। गैर सरकारी संस्थाका कर्मचारी पनि कोषमा आबद्ध हुन मिल्ने भएपछि सञ्चय कोष धनगढीमा सञ्चयकर्ताको संख्या बढ्यो। विभिन्न क्षेत्रका कर्मचारीहरू समेत गरी 5,30,000 सञ्चयकर्ताको कोषमा आबद्धता। र नेपालमा गणतन्त्र स्थापना भएको 9 वर्ष पुरा। विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। कार्यक्रममा सर्वसाधारण भन्दा पनि सरकारी कर्मचारीको सहभागिता बढी। हवस् त अहिलेलाई बीटीभी समाचार सकिएको छ। बीटीभी हेर्दै गर्नुहोला। यो बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।